फिजिकल भएको भए यति धेरै सबैलाई एकैपल्ट करेक्सन गर्न पनि भ्याइन्न थियो। म आफै पेसाको शिक्षक भएको नाताले अब सबैलाई करेक्सन गर्नु पनि सकियो र इरर पनि हेर्न पाइयो स्क्रिन सेयरिङ गरी गरिकन। त्यो चाहिँ प्रभावकारी भयो। अब एक दुईजनाका निम्ति कस्टली पनि हुन्थ्यो। दोस्रो कुरो हामी फिजिकलमा त्यही हो लिएर बस्दाखेरि अझ प्रभावकारी हुँदै हुने रहेनछ भन्ने अनुमान मैले पनि गरेँ अहिले आएर, किनकि सुरुमा म पनि कन्भिन्समा थिइनँ यो विषयमा। फिजिकल पाएसम्म कस्टली भए पनि हामी चारजनाको टिम थियो, गएर पढ्ने भनेर गुरु खोज्ने। म चाहिँ पेसाले शिक्षक, एउटा सरकारी पेसामा लागेको शिक्षक र विशिष्टीकरण चाहिँ मेरो नेपाली विषयमा भएको हुनाले यो विषयतिर अलि आकर्षित भएँ र मैले अझ प्रत्यक्ष रूपमा म चाहिँ गुरुको नम्बर त्यो उसमा लिएर फोन गर्थेँ र यो प्रत्यक्ष क्लास हुन्छ कि हुन्न भन्ने मेरो जिज्ञासा रहन्थ्यो। यो संयोगले हाम्रो बसाइ छिमेकी जस्तै भएको हुनाले म बाइपास विद्यालयबाट झरेँ र उहाँ गुरुलाई भेटेँ। भेटिसकेपछि हामी बिच लामो वार्ता भयो। त्यो वार्तामा अब अहिले हजुरको स्टडीमा अनलाइन ठिक छैन भन्ने कसरी बस्यो, तर धेरैले यसलाई एक्सेप्ट गरिरहेको अवस्था छ भन्ने गुरुको कुरा आयो। आइसकेपछि म त्यहाँ अन the spot नै गुरुसँग कन्भिन्स भएर कक्षा सुरु गरेको हुँ। मेरो बसाइ बालाजु सानो पुल भन्ने छ, त्यहाँ बस्छु र मेरो जन्मघर चाहिँ नुवाकोट हो, पेसाले शिक्षक। अब यो अघि गुरुले हाम्रो बसन्त गुरुले भनेको शब्दमा थप नगरिकन हामी पनि लगभग यो विषयमा इडियटै, केही पनि सुरुवाती नजानेको, दुई चारवटा मन्त्र सामान्य। अझ मेरो अध्ययन चाहिँ त गुणरत्नमाला र भागवत कुञ्जबाट सुरु भएको हो, कखरा त्यहाँबाट सुरु गरेको, तर त्यसलाई चट्टक्क बिर्सिएर कर्म पेसातिर लागियो। बरु अङ्ग्रेजी पढाएर गुरुकै बसेको फेदमा म अङ्ग्रेजीको ट्युसन पनि पढाउँथेँ। केपी ब्राइट फ्युचर भन्ने ट्युसन सेन्टर थियो, त्यहाँ म 300-400 विद्यार्थी सिजनमा पढाउँथेँ। म अङ्ग्रेजी पनि पढाउने टिचर भएको नाताले त्यतातिर संस्कृततिर ध्यानै दिएन। पछि भइसकेपछि यतातिर अगाडि बढ्न मन लाग्यो, दिलचस्पी लाग्यो र अगाडि बढौँ भन्ने सोचले अगाडि बढियो, यहाँसम्म आइयो। अघि गुरुकै भनाइलाई सापट लिएर भन्दा अनलाइन फिजिकल भएको भए यति धेरै सबैलाई एकैपल्ट करेक्सन गर्न पनि भ्याइन्न थियो। म आफै पेसाको शिक्षक भएको नाताले अब सबैलाई करेक्सन गर्नु पनि सकियो र इरर पनि हेर्न पाइयो स्क्रिन सेयरिङ गरी गरिकन। त्यो चाहिँ प्रभावकारी भयो। अब एक दुईजनाका निम्ति कस्टली पनि हुन्थ्यो। दोस्रो कुरो हामी फिजिकलमा त्यही हो लिएर बस्दाखेरि अझ प्रभावकारी हुँदै हुने रहेनछ भन्ने अनुमान मैले पनि गरेँ अहिले आएर, किनकि सुरुमा म पनि कन्भिन्समा थिइनँ यो विषयमा। फिजिकल पाएसम्म कस्टली भए पनि हामी चारजनाको टिम थियो, गएर पढ्ने भनेर गुरु खोज्ने क्रममै लागेँ र सुरु गरियो। यहाँसम्म आउँदा हाम्रा गुरुहरू जति हुनुहुन्छ उहाँहरूको पनि सद्भाव सौहार्दपूर्ण व्यवहार रह्यो, राम्रैसँग यहाँसम्म आइयो। अब आगामी दिनमा अझ मेरो चाहिँ चाहना यो विवाह र व्रतबन्ध कर्मको चाहिँ टपिक्सलाई अगाडि लान रहर थियो, मन थियो, संयोग मिल्यो र परिस्थिति बन्यो भने त्यतातिर फेरि जुटौँला भन्ने छ। यो दुईटा चाहिँ आइराख्ने कर्म अलिकति हत्यौडीका सवालमा गुरुको मार्गदर्शन हुनु र आफैले किताब समातेर पटापट पढ्न थाल्नुमा अन्तर पक्कै हुन्छ, त्यो हामीले महसुस गरेकै कुरा हो। त्यसैले त्योभन्दा अगाडि जनरल नलेज चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुमान हो। त्यो समय परिस्थिति मिल्यो भने, यदि हाम्रा डिमान्ड सबै साथीहरूसँग सँगै मिल्यो भने सहयात्रा होला, नभए पनि कतै जुट्ने प्रयास गरिन्छ। त्यतातिर चाहिँ समय र परिस्थिति कति बेला बन्छ भन्ने मलाई जिज्ञासा छ। अरू त कुनै गुनासो छैन, प्रभावकारी रूपमै अगाडि बढ्यो र सौहार्दपूर्णमै आज विसर्जन हुँदैछ। यसका लागि हामी सबै, म चाहिँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।